मान्छेको भिड छ, विदेशी मान्छेहरू धेरै थुप्रो छ। मलेसियाको भन्दा विदेशी मान्छेहरू यहाँ धेरै थुप्रो आउँछ। नेपाली जसले जसले मलेसियामा छ एक न एकपल्ट यहाँ त बातु केभ आउँछ नै आउँछ, त्यस्तो छ भ्यू। माथि हेर्दा नि, यी माथि हेर्नु त, माथि कस्तो हेर्नु, यहाँ परेवा पनि छ है। यी यहाँ हेर्नु, फेरि अर्को सिँढी छ यार भित्र। अनि त्यो सबभन्दा फेमस सिँढी भनेको यही हो, ऊ सिँढी भनेको यही हो। यी मान्छे उता सिँढी चढेर माथि गुफा छ, त्यो गुफामा जाने। अनि यहाँ भनेको बातु केभको सबभन्दा ठुलो मूर्ति भनेको यही हो। अनुहार हेर्नु पसिनाले टडक टडक भइसकेछ। अब यस्तो यहाँ मान्छेहरू त गर्मीले पुरुक टुरुक टुरुक भइसकेछ यहाँ। Hello guys, welcome back to my new blog video. Finally साथीहरू, हामीहरू 3 दिनको छुट्टी पाछौँ, एकदम 3 दिन काम बन्द सरर। धेरै खुसी छु 3 दिनको छुट्टी। अब 3 दिन फुल र नो कम्प्रोमाइज, रमाइलोको लागि नो कम्प्रोमाइज छ। यहाँ हेर्नुहुन्छ हामी 3 जना साथी छ। आज मलेसियाको सबभन्दा ठुलो भिजिटिङ एरिया, नेपालीहरूको आस्था विश्वासको ठाउँ जाँदैछौँ घुम्न र तपाईँहरूलाई एक एक गरेर देखाउने कोसिस गर्छौँ। कहाँ जाँदैछौँ भने तपाईँहरूलाई स्पष्ट पारिदिँदैछौँ। हामीहरू मलेसियाको सबभन्दा ठुलो हिन्दू मन्दिरको भिजिट गर्न जाँदैछौँ, हेर्न जाँदैछौँ भनेर बातु केभ जाँदैछौँ। अब हामीहरू रुमबाट त टक्क निस्किसकेछु आधी बाटो। यहाँ मेट्रो स्टेसन पनि आइसकेछौँ, मेट्रोमा हामी जानेछौँ। एक दुईपल्ट हेर्नुपर्छ, मेट्रोबाट झर्नुपर्छ खै, त्यसपछि अर्को टिकट काटेर ट्रेनबाट जानुपर्छ। हेरौँ यहाँको मेट्रोहरू कस्तो हुन्छ, ट्रेनहरू कस्तो हुन्छ, सरर जाने। अनि हामी यहाँ नजिकको मेट्रो स्टेसन आइसकेछौँ, यहाँ हेर्न सक्नुहुन्छ है, ऊ मेट्रो स्टेसन हो, नजिकै आइसकेछौँ। त्यसपछि हामी ब्लग सुरु गरेछ। हो गर्मी छ यहाँ टन्नै हो, गर्मी छ, तर यहाँ धेरै हरियालीहरू छ है। हेर, नेपाल जस्तै छ, सेम सेम टु सेम नेपाल जस्तै छ, हरियाली हरियाली छ, तर अलिकति डेभलप भएको ठाउँ हो। यहाँ मेट्रो स्टेसन माथि ऊ रहेछ, हामी यताबाट माथि चढेर सिँढी चढेर माथि जाने, यसरी यसरी जाने। त्यसपछि हेरौँ के के हुँदैछ है। तपाईँहरू ब्लगमा बनिराख्नु होला। गर्मी टन्नै छ, सूर्यको घाम यहाँ सिधा मुखमै आइरहेछ। अब खै क्यामेरा पनि कस्तो क्वालिटीमा आइरहेछ थाहा छैन, अब एडिट गर्ने बेलामा थाहा होला। के छ धीरेन्द्र, गर्मी कस्तो छ? रमाइलो गर्न अब हिँड्नुपर्छ है, धेरै पैसा कमाएर हुँदैन, टक्क टक्क हाम्रो आस्था विश्वासको ठाउँहरू घुम्नुपर्छ। अब अलि चिसो चिसो हुन्छ कि टक्क। ल ल ल, अब मेट्रोमा एसी पनि हुन्छ, त्यहाँ सबै कुल डाउन हुन्छ। माथि फेरि चढ्छु भने एसीले गर्मी भगाउँछ होला। खै हेरौँ, तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है। यहाँ साथीहरू हेर्नु, यहाँ लिफ्टमा चढिसकेछ। यहाँ हेर्नु, लिफ्टमा चढिसकेछु। मेट्रो स्टेसन माथि, ऊ माथि टिकट काउन्टर पुग्छु। लिफ्ट हो यस्तो, लिफ्टमा धेरै ल्याङलुङ गर्नु भएन, त्यही कारण एक ठाउँमा उभिएर बसेछु है। अब हेरौँ कहाँ के कसो भइरहेछ। आयो ऊ मेट्रो स्टेसन यस्तो छ शोभा। यहाँ अब टिकट आफैले काट्ने, हेर्नु तपाईँहरू। ल ल ल ल, अनि यताबाट छिर्ने, बहुत राम्रो छ यार, एसी एसी छ यहाँ मलेसियाको। अनि यताबाट हामी टिकट काट्ने, सरर टिकट काट्ने, टिकट आफैले काट्ने हो। कुन मेट्रो कतिखेर आउँछ टिकट काट्ने, केल सेन्टरको जाने। यी साथीहरू टिकट काटिरहेछ, यहाँ हेर टिकट काटिरहेछ। अब यताबाट हामी यताबाट त्यो टिकट लिएर माथि छिर्ने, माथि अब मेट्रो आउँछ, मेट्रोमा चढ्ने अनि जाने है। भिडियो बहुत इन्ट्रेस्टेड हुनेछ। फाइनली साथीहरू, हामी जहाँको टिकट काटेको थियौँ केल सेन्टर आइसकेका छौँ। यहाँबाट माथि देखाउ त, ऊ कति राम्रो डिजाइन बनाएको छ यार। ऊ माथि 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 देखाउ न, माथि ऊ माथि ऊ। अनि यताबाट आऊ। अब हामी बातु केभको टिकट काट्ने है। यताबाट तल जाने, यताबाट तल जाने, उता गएर बातु केभको टिकट काट्ने। बातु केभको टिकट उताबाट गएर काट्नुपर्छ है, यताबाट होइन, उताबाट। ऊ यता उताबाट गएर बातु केभको टिकट काट्ने अनि जाने। तपाईँहरू भिडियोमा अन्तिमसम्म म हेर्दै गर्नुहोला, तपाईँहरूलाई एक एक कुरा देखाउने कोसिस चाहिँ गर्छु है। ओके, फाइनली साथीहरू बातु केभ चाहिँ हामी आइपुगेछौँ। ल अब बातु केभ आइपुगेछु। बन्दरहरूले पुरा एकदम यताउता झगडा गरिरहेछ। आज नेपालीको यहाँ टन्न भिड छ, टन्न पुरै भिड छ टन्न। ल पछाडिबाट देखाउँदैछु है। यी हेर्नु यहाँ, यो यहाँ हेर्नु बातु केभको बाहिर हो।
अब यहाँ धेरै नेपालीहरू छन्। भित्रबाट म तपाईँहरूलाई देखाउँछु कि कस्तो छ है। यो पार्किङ एरिया हो। यताबाट अब हामी भित्र जाँदैछौँ सर। यताबाट यो चिडियाखाना हो, धेरै चराचुरुङ्गीहरू छन्। अब हेरौँ कहाँ कहाँ घुम्दैछौँ, के के गर्दैछौँ, देखाउँछु तपाईँहरूलाई। अन्तिमसम्म हेर्दै गर्नुहोला है। ल साथीहरू, यहाँ हेर्नु कतिको भिड छ नेपालीहरूको अरू अरू ठाउँको यहाँ। ल हेर्नु यहाँ बातु केभको यो भित्रबाट सबभन्दा फेमस त्यो कार्तिकेय। अनि यता हेर्नु, ओ गर्मी लास्टै छ हो बाहिर, यहाँ त बस्नै मन लाग्दैन यार, त्यस्तो गर्मी छ। यहाँ हेर्नु कत्रो भिड छ हो, यी टन्न टन्न भिड। यहाँ हेर्नु मान्छेहरूले कत्रो भिड लगाएको छ। यो बाहिरको, यता अब यो भित्र मूर्तिहरू छन्। यो मन्दिर हो, यो मन्दिरभित्र मूर्तिहरू छन्, यो मन्दिरहरूभित्र मूर्ति छन्। अनि त्यो सबभन्दा फेमस सिँढी भनेको यही हो। ऊ सिँढी भनेको यही हो। यी मान्छे उता सिँढी चढेर माथि गुफा छ, त्यो गुफामा जाने। अनि यहाँ भनेको बातु केभको सबभन्दा ठुलो मूर्ति भनेको यही हो। अनि यो साइडहरू पनि छ। यहाँ हेर्नु, उता होटल रेस्टुरेन्ट यो त्यो। यहाँ हेर्नु, यहाँ सबै नेपालीहरू यताउता धेरै छ हो। धेरै मान्छे आज छुट्टीको दिनमा यता आएको छ, किनभने सबभन्दा फेमस ठाउँ र नेपालीहरूको आउने ठाउँ यही हो। खतरा छ है। तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने एकपल्ट आउनु, रमाइलो छ। अलि आज गर्मी छ कि, चिसो टाइममा त झन् यहाँ त मजा आउँछ। त्यो सिँढी चढ्न, त्यो सिँढी जुन हेर्नुहुन्छ नि, त्यो सिँढी बाफ्रे, त्योमा त चढ्दा चढ्दा मान्छेहरूको फाटिन्छ। ऊ हेर्नु त पहाडहरू हेर्नु त कस्तो छ, हेर्नु त यो धेरै ठुलो छ हौ, धेरै ठुलो। ऊ सबभन्दा यहाँ हेर्नु त ल कार्तिकेयको। अब माथि गएर देखाउँछु त्यो के कस्तो छ भित्र, अनि यताउता घुमेर देखाउँछु ल। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। फाइनली साथीहरू यहाँ हेर्नु, पसिनाले पुरा खरक्क भिगिसकेछु, तर यो बातु केभको सिँढी चढेर माथि चाहिँ आइपुगेछु है। यहाँ हेर्नु साथीहरू पनि पुगेछ, अनुहार हेर्नु पसिनाले टडक भइसकेछ।
पसिना आइसक्यो।
अब यस्तो यहाँ मान्छेहरू त गर्मीले पुरुक टुरुक टुरुक भइसकेछ।
धेरै राम्रो यहाँ।
यहाँ हेर्नु, यहाँ चिसो छ। मैले एउटा देखाउँदैछु गणेश र ऊ पार्वतीजीको र ऊ कार्तिकेय शिवजी, ऊ अनि त्यो बसा पनि भन्छ नि त्यो हेर्नु।
यो त रावणको बिचमा तलवार हानेको र दुईटा टाउको बनाएको छ, गणेश, शिवजी, पार्वती। यहाँनिर के हो यो? रावण हो।
यहाँ हेर्नु, यो हेर्नु, यो हेर्नु कस्तो कस्तो छ है। हेर्न यहाँ अहिले भित्रको गुफा हेर्नुहुन्छ भने छक्क पर्नुहुन्छ है। हेर्नु यहाँ, यो यहाँ हेर्नु माथिबाट, ओ my God, यो के हेर्नु, बातु केभको तल छिर्ने। यी हेर्नु यहाँ परेवा पनि छ है। यी यहाँ हेर्नु, फेरि अर्को सिँढी छ यार भित्र त। यी हेर्नु उता अर्को फेरि सिँढी छ। अनि यो गुफा हेर्नु है, ओ my God, यो गुफा हेरेर तर्सिने जस्तो छ यार। ऊ गुफा हेर्नु है, चारैतिरको यो गुफा। यी साथीहरू सबै एकअर्कासँग फोटो तानिरहेछ, नेपालीहरू धेरै छ। के के छ हेर्नु यहाँ यार, बनाएको हो कि पहिलादेखि नै होला यो, अब खै के छ कसो छ यार साथीहरू थाहा छैन।
यो ढुङ्गाभित्र है,
तर यी हेर्नु लाइटहरू अनि उताबाट, ओ my God, अजिब छ यार, अजिब छ, अजिब छ है। तपाईँहरू भिडियोमा अन्तिमसम्म बनिराख्नु होला, हेर्दै गर्नु होला। यी हेर्नु यहाँ कस्तो छ यार, यी मैले झर्ला जस्तो छ यार। यहाँ हेर्नु, ओ my God, फेरि उता सिँढी चढेर अर्को गुफातिर जानुपर्छ। यहाँ हेर्नु मन्दिरै मन्दिर, ऊ धेरै डेन्जर छ है, डेन्जर कि राम्रो छ। तर यहाँ खुकुरा पनि छ है, यो भाले, यी भाले छ, यी भाले पनि हेर्नु है।
भाले छ। अनि यो परेवाहरू हेर्नु, यहाँ धेरै कुराहरूको मूर्तिहरू बनाएको छ, धेरै कुराहरूको मूर्ति स्ट्याचुहरू छ। यी हेर्नु, भगवानहरूको मूर्तिहरू बनाएको छ। यी हेर्नु, मान्छेहरूको भिड, मान्छेहरूको घुम्ने। यहाँ हेर्नु कत्रो मान्छेको भिड छ, विदेशी मान्छेहरू धेरै थुप्रो छ। मलेसियाको भन्दा विदेशी मान्छेहरू यहाँ धेरै थुप्रो आउँछ। नेपाली जसले जसले मलेसियामा छ एक न एकपल्ट यहाँ त बातु केभ आउँछ नै आउँछ, त्यस्तो छ भ्यू। माथि हेर्दा नि, यी माथि हेर्नु त, माथि कस्तो चिब्बको छ यार, यसको वर्णन नै नगर्ने सक्ने छ। यहाँ हरेक कुराको मूर्तिहरू बनाएको छ। यहाँबाट अब हामी माथि फेरि जाने, माथिबाट फेरि त्यो माथि अर्को छ गुफा, ऊ मन्दिरहरू हो। यताहरू सबै भगवानहरूको मूर्तिहरू बनाएर राखेको छ चारैतिरबाट। यसलाई धेरै संरक्षण गरेर राखेको छ। यहाँ भनेको टुरिस्टहरूको लागि यो एकदम बेस्ट हो। र यहाँ आएर हो लाग्छ कि घुम्न आएको छु भने पैसा चाहिँ मेरो निस्किसकेछ भने त्यस्तो छ। यहाँको कुरै नगर्दा हुन्छ यार, धेरै कुराहरू राम्रो, मलाई बहुत राम्रो लागेछ। तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने एकपल्ट आउनु है, सर छिटो आउनु, एकपल्ट घुम्नु, छुट्टी मिलाएर काम नछोडेर आउनु होला है। जाउँ अब हामी माथि उतातिर जाउँ, हेरौँ के कस्तो छ, हेरौँ। अब अहिले मेरो साथीले मोबाइल समाइदिएको छ अनि मैले यो टक्क भिडियो बनाउँदैछु। अब आउनु, यहाँ देखाउँछु, यताबाट देखाउ त, यताबाट। ऊ हेर्नु, ऊ कति राम्रोसँग यहाँ कोरेको छ मयुरहरूको। यी बहुत राम्रो छ यार, बहुत राम्रो, यसको वर्णन नै गर्नु छैन, कत्रो छ। अब तपाईँहरू हेरेर सम्झिनु कि कस्तो छ। धीरेन्द्र, कस्तो लागेछ बातु केभ यार?
बाटो केभ त राम्रो लाग्यो। अहिले सिँढी चढेर पसिना धेरै भयो, नाकबाट धेरै पसिना आइसक्यो।
अनि घुम्न आउँदा सिँढी चढ्नु पर्दैन, मेहनत गर्नु पर्दैन, अनि हुन्छ।
त्यही त, राम्रो राम्रो छ, मलाई राम्रो लाग्यो। अब भित्र आइसक्यो पुरै चट्टानको भित्र, अब जाने उता माथिको सिँढीमा।
यो माथि यो देखेर के कसो लागिरहेछ कि भुइँमा झर्ला कि?
मलाई त्यस्तो लाग्छ, डर लागिरहेछ, केही छैन। अब अगाडि जाने उताको सिँढीमा।
यताबाट अब अगाडि जाने उसको पनि चाहना छ। यता मन्दिरको यी देखाइदेऊ त, यी मन्दिरको यार बहुत राम्रो छ कि सबैको प्रतिक्रिया एउटै हुन्छ कि बातु के भनेको बहुत राम्रो छ, बहुत राम्रो छ। यहाँ त नेपालीहरू टन्न आउँछ, नेपालीहरू टन्न आउँछ। यहाँ आउनु भनेको विदेशी पर्यटकहरू हो, जसले जसले हिन्दू कल्चरलाई मान्छ, हिन्दू धर्मावलम्बीहरू, जसले जसले हिन्दूप्रति आस्था छ, विश्वास छ, ऊ मान्छेहरू यहाँ आउँछ। र तर अलि पर्यटकहरू अर्को अर्को देशको मान्छेहरू जस्तो आउँछन्, जसले पनि हिन्दू मान्दैन ऊ पनि आउँछ, टनाटन आउँछ। यी एउटा अजिबको कुरा यहाँ तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नु कुखुराहरू पनि छ, यी भालेपोती कुखुराहरू छ यार। यी देख्नु यहाँ भालेपोती कुखुरा छ। अस्तिको पालि आउँदा यो कुखुराहरू थिएन, तर अहिले यो संरक्षण गरेर त्यहाँ राखेको चाहिँ छ। अब यो माथिको देखाउनु त, यो अलि सिँढी चढ्ने माथिको। यी यहाँ हेर्नु। अब यताबाट हामी माथि चढ्ने, माथि चढेर त्यसपछि देखाउला के के छ, के कसो छ। सर सर ल आऊ त है, सर सर आऊ, छिटो छिटो धीरेन्द्र, छिटो छिटो, शत्रु छिटो छिटो है। अब म छिटो छिटो गएर माथि, यहाँ माथिबाट तलको भ्यू हेर्नु त कस्तो छ। यो मान्छेहरू त कत्रो खुद्रुक खुद्रुक देखिरहेछ हौ, कमिलाहरू जस्तो टनक टनक। माथि गुफाहरू हेर्नु त, यो पत्थरहरू। यता माथि आइसकेछ। अब माथि आएर यो माथिको गुफा हेर त धीरेन्द्र, ऊ माथिको छ, बहुत राम्रो छ। आएको यत्रो सिँढी चढेको मेहनत चाहिँ पास भयो। यी देख्नु चारैतिरबाट देखाउँदा है अचम्मको छ यार, प्राकृतिकको then, यो प्राकृतिकको भगवानको बनावट यार साँच्चीकै अचम्म छ। यो मान्छेहरूबाट त असम्भवै कुरा हो, मान्छेबाट यो हुनै नसक्ने कुरा हो, जुन अनुसार यो प्राकृतिकको then हो यो मलेसियाको। टन्नै बहुत राम्रो छ यार, बहुत राम्रो छ यार, कुरै नगर्न सक्ने जस्तो छ। अब यताबाट लास्ट हो, यताबाट कतै छैन, यता घुमेर चारैतिर देखेर त्यहाँ भगवानको मूर्तिहरू छ, यहाँहरू मान्छेहरू दियाहरू चाहिँ दियाबत्तीहरू चाहिँ बालिन्छ। यताबाट लास्ट हो, यताबाट आकाश पनि देखिन्छ। साथीहरू हेर्नु टन्नै आएको छ यार। अब यताबाट उता जाउँ, त्यसपछि यो ब्लगलाई इन्ड गर्ने, त्यसपछि हामी घुमेर चारैतिर जाने। यो ब्लग भिडियो पनि धेरै लामो छ, तपाईँहरू कमेन्ट गर्नु होला कस्तो लागेछ। र यसको सेकेन्ड पार्ट पनि आउँछ है, सेकेन्ड पार्ट पनि आउँछ, तपाईँहरू अन्तिमसम्म हेर्दै गर्नुहोला। सेकेन्ड पार्ट आउँछ, च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई।